झापाको दमक-३ बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरमा रहेको सितेरियो कराते दो एसोसिएसन अफ भुटानले पदोन्नति भएका खेलाडीहरूलाई सम्मान तथा शुभकामना व्यक्त गरेको छ। आइतबार शिविरमा रहेको स्काब डोजोको हलमा आयोजना गरिएको कार्यक्रममा एसोसिएसनले हालसालै निदान गर्ने 2 र सोदान गर्ने 7 सहित 9 जनालाई सम्मान तथा ब्ल्याक बेल्ट प्रदान र राष्ट्रपति रनिङ सिल्डका लागि झापाबाट छनौट भएर प्रदेश स्तरीय खेल खेल्न जान लागेका 5 जना खेलाडीलाई शुभकामना व्यक्त गरेको हो। गत डिसेम्बर 5 देखि 10 तारिकसम्म झापाको शिवशताक्षी 11 झिलझिलेमा भएको ग्रेड अभिवृद्धि परीक्षामा स्काब डोजोबाट सहभागी 9 मध्ये 9 जना नै उत्तीर्ण भएका थिए। स्काबका अध्यक्ष नरबहादुर गुरुङले कार्यक्रम मार्फत अमेरिकामा रहेका सिजल एन्ड सिस्टर्स फाउन्डेसनका अध्यक्ष मेघ सुवेदीलाई धन्यवाद ज्ञापन गर्नुभयो। फाउन्डेसनले स्काबका लागि प्रत्येक महिना 50,000 विनियोजन गर्ने गरेको छ, जसमध्ये 29,000 खेल प्रशिक्षक र 21,000 खेलाडीलाई आवश्यक सामग्री व्यवस्थापनका लागि खर्च भइरहेको स्काब डोजोका अध्यक्ष नरबहादुर गुरुङले बताउनुभयो।
विशेष गरेर सिजल एन्ड सिस्टरले प्रत्येक महिना हामीलाई 50,000 सहयोग गर्दै हुनुहुन्छ। 50,000 मध्ये गुरुलाई र केही साथीभाइहरूलाई गर्दाखेरि 29,000 जान्छ भने 21,000 प्रत्येक महिना खेलाडीहरूको लागि हुन्छ। विशेष गरेर हाम्रो सिजल एन्ड सिस्टरका मेघ सुवेदी सरलाई हामीलाई गरेको प्रत्येक महिनाको सहयोगले नै हामी यहाँसम्म पुग्न सकेका छौँ। खेलाडीहरूले चाहेको मेहनतको कारणले आज उहाँहरूकै परिश्रम र मेहनतको कारणले नै उहाँहरूको यो डिप्लोमा सर्टिफिकेट आएको छ, ब्ल्याक बेल्टको सर्टिफिकेट आएको छ, सोधानको सर्टिफिकेट आएको छ, निदानको आएको छ। गुरुहरूले दिएको दैनिकको उहाँको मेहनतको कारण पनि हो।
त्यस्तै गुरुङले स्काब हलको मर्मत सम्भार गर्न आवश्यक भएको भन्दै उक्त कार्यका लागि सहयोग गर्न फाउन्डेसनकी प्रतिनिधि दिपा शर्मा मार्फत फाउन्डेसनलाई अपिल गर्नुभयो।
विशेष गरेर आजको कार्यक्रम चाहिँ उहाँहरूको नानीहरूको बच्चाको जुन उनीहरूको प्रगति छ, प्रगतिको एउटा एक्जाम हुन्छ। अब जुन चाहिँ प्रत्येक 6-6 महिनामा एक्जाम हुँदै जान्छ। बेल्ट पहिला व्हाइट बेल्टदेखि त्यसै गरेर ओरेन्ज बेल्ट, ग्रिन बेल्ट हुँदै त्यहाँबाट ब्राउन बेल्ट, त्यसै गरेर ब्ल्याक बेल्ट हुँदै जान्छ। अब त्यो फेर्ने क्रममा चाहिँ उहाँहरूको प्रगति अनुसारले गर्दाखेरि चाहिँ यो नानीहरूले यसपालि डिप्लोमा गरेको छ भनेको ब्ल्याक बेल्ट गरेको छ, त्यसलाई सोधान पनि भनिन्छ, फर्स्ट दान पनि भनिन्छ। त्यसलाई फर्स्ट दान गरिसकेर आयो भने हाम्रो जुन चाहिँ यस डोजोबाट नानीहरू जम्मा 9 जना हुनुहुन्थ्यो, 9 जना मध्येमा 2जनाले चाहिँ निदान पनि गर्नुभएको छ भने अरू 7जनाले सोधान गरेका छन्। यो प्रगति यो चाहिँ को कहाँबाट कसरी हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामी चाहिँ एफिलिएटेड विथ झापासँग छौँ हामी चाहिँ। झापासँग जुन प्रकारको एफिलिएटेड भएर चाहिँ यो पनि एउटा नेपालकै निगरानीमा रहेको नाम चाहिँ हामीले भुटान राखे पनि एउटा झापाकै निगरानीमा रहेर झापा जिल्लाको एउटा सितिरो करातेकै निगरानीमा रहेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ नेसनलले नै हेर्छ, जस्तै यहाँको चाहिँ सेन्ट्रलले नै हेर्छ। सेन्ट्रलको कस्तो भने चाहिँ Government of Nepal, Ministry of Youth and Sports, National Sports Council, Nepal Karate Fund के अरे फेडरेसनले नै हामीलाई चाहिँ सञ्चालित गरेको हुन्छ। यो चाहिँ नेपाल सितिरो कराते एसोसिएसन डिप्लोमा यसपालिको चाहिँ हाम्रो यसरी डिप्लोमा भएको छ। हाम्रो बच्चा कहाँको खेलाडीले पायो भन्दा सितिरो कराते do association of नेपालको चाहिँ एउटा खेलाडी हामी चाहिँ एफिलिएटेड विथ दमक भएकोले, झापा भएकोले गर्दाखेरि चाहिँ हामीलाई पनि नेपालको सराई नै सर्टिफिकेट प्रदान गरिदिनु भएको छ। उहाँहरूकै सिफारिसमा नि हामीले चलेका छौँ।
इक्जाम चाहिँ कहाँ भएको थियो?
यो चाहिँ यहाँ झिलझिलेमा भएको थियो। यसपालि झिलझिलेमा भएको थियो।
शिवशताक्षी 11 झिलझिलेमा।
लगभग अब झापाकै सब धेरै खेलाडीहरू थिए, मध्ये हाम्रो पनि 7जना 9जना परेको थियो। हाम्रो 9जना उत्तीर्ण भएको छ। विशेष गरेर खेलाडीहरूको मेहनत कै कारणले, गुरुहरूको कै मेहनत, सबैको मेहनतको कारणले गर्दाखेरि हाम्रो खेलाडीहरूले प्रगति गरेको छ। सबै खेलाडीहरूलाई धन्यवाद भन्दै आउने दिनहरूमा पनि यस्तै प्रगति होस् भन्न चाहन्छु।
यो आज सम्मानित गर्नुभएको चाहिँ उहाँहरू 9 जनालाई मात्रै या अरू कसैलाई पनि?
9जना मध्येमा अरू 5जना चाहिँ के थियो भने यो यसपालि राष्ट्रपति गेम हुँदैछ, त्यसमा पनि हाम्रोलाई जितेर नेसनल एक जुन चाहिँ अब यहाँ जिल्लाबाट चाहिँ
सेलेक्ट भएर?
सेलेक्ट भएर चाहिँ प्रोभिजन जाँदैछ, माथि जाँदैछ, त्यहाँबाट सेन्ट्रल के अरे नेसनल जान्छ। त्यो नेसनल पनि हाम्रो नेसनल खेलाडी पनि हाम्रो यो डोजोमा 3जना छन्। यसपालि पक्कै इन्टरनेसनलसम्म जान सक्छन् भन्ने मलाई विश्वास गरेको छु। 3जना खेलाडीहरू चाहिँ हाम्रो नेसनल खेलाडीहरू हुनुहुन्छ यो डोजोभित्र पनि। उहाँहरूलाई पनि अगाडिको लागि अब हुन गइरहेको गेमको लागि चाहिँ हामीले शुभकामना कार्यक्रम पनि रहेको हुनाले उहाँहरू दुवैलाई जुन चाहिँ खेलाडी प्लस यो जुन चाहिँ ग्रेडिङ गरेर बेल्ट पाउनेहरूलाई पनि हामीले दुईवटा कार्यक्रम राखेको थियौँ। र त्यसै गरी हाम्रो महागुरुहरूलाई पनि सम्झन चाहन्छु। यहाँनिर भुटानबाट यहाँ आउँदाखेरि पहिला पनि भागेर खेल्ने अवस्था थियो, गुरुहरूले नि जङ्गल जङ्गल लुकाएर खेलेर आजसम्म यहाँ बचाउन सकिएको छ। सबै सिनियर गुरुहरूलाई पनि म सम्झन चाहन्छु। होस्।